अघिल्ला वर्षहरूमा जस्तै यो वर्षको तिहार पनि शीर्षस्थ नेताहरूले राजधानी काठमाडौँमा नै मनाउने भएका छन्, जसमा राष्ट्रपति विद्यादेवी भण्डारीले कान्छो भाइ डगेन्द्र पाण्डेलाई टीका लगाइदिनु हुने भएको छ भने राष्ट्रपति भण्डारीका जेठा भाइ अमेरिका बसोबास गर्दै आएका छन्। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी ओलीले दुई बहिनी कौशल्या कोइराला र विष्णुकुमारी ढकालबाट टीका थाप्ने निजी सचिवालयले जानकारी दिएको छ, जसका लागि प्रधानमन्त्रीका दुई बहिनी काठमाडौँ आइसकेका छन्। त्यस्तै कम्युनिस्ट पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल भने छोराको निधन भएको एक वर्ष नपुगेको हुँदा तिहार नमान्ने तर कार्यकर्ता भेटघाटमा रहने सचिवालयले जनाएको हो। त्यस्तै कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव नेपालले बहिनी वसुधा पोखरेलको हातबाट टीका लगाउँदै आएका थिए, तर यो वर्ष भने टीका लगाउने कार्यक्रम नरहेको उनका सहयोगीले जानकारी दिएका छन्। त्यस्तै झलनाथ खनालले भने भक्तपुरमा यशोदा देवी आचार्य र कुसुम खनालको हातबाट टीका थाप्ने कार्यक्रम रहेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भने बहिनीहरू मीना पाण्डे र गोमा शाहसँग वर्षेनीझैँ यसपटक पनि टीका थाप्ने सचिवालयले जनाएको छ। रामचन्द्र पौडेलको जुवाइँको निधन भएकाले यस वर्ष टीका नलगाउने बताइएको छ।